Good morning, hello and namaste everyone. Welcome back to my another new video. असार मसान्त लागे सँगसँगै हामी चाहिँ एकदमै खेतमा खेत रोप्नलाई, खेतमा आली लाउनलाई एकदमै व्यस्त भइरहेको छौँ। र आज चाहिँ हामी निगमको खेतमा यो देख्न सक्नुहुन्छ, यति आली लगाएको यहाँदेखि यहाँसम्म चाहिँ 3 हलको मेला छ अरे। आज हामी यसमा खेत रोप्ने छौँ र खेत रोप्दा के के हुन्छ, कसरी हुन्छ म सबै देखाउने छु। र खेत चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर छ। र अहिले चाहिँ मौसम सिमसिम पानी परिरहेको छ भने पारिपट्टि चाहिँ बन्दीपुर डाँडा हो, यतापट्टि चाहिँ पहाड छ, जङ्गल छ र यतापट्टि साइडमा चाहिँ खोला पानी बगिरहेको छ। र हाम्रो निगम राणा मगर चाहिँ यहाँनिर मल बोक्दै हुनुहुन्छ। निगम ल त्यही हो, अहिले चाहिँ एकदमै खेत रोप्न धमाधम सुरु भइरहेको छ खेतहरूमा चाहिँ। र अगाडि मेरो साथीहरू मित्रहरू पनि बिउ उखाल्दै हुनुहुन्छ यहाँनिर चाहिँ।
मेरो दाहिने हातले उखाल्नु भएन, हिजोभन्दा आज सजिलो भयो, अलिक गले हो, अलिक बाक्लो छ नि त अहिले। के को सजिलो त त्यस्तै हो, बाक्लो चाहिँ हो अलि।
ल बिउ उखाल्ने कार्यक्रम हुँदैछ यहाँनिर चाहिँ। हाम्रो लाउरे सरले यहाँ बिउ उखाल्दै हुनुहुन्छ भने अगाडिपट्टि
एकदम।
म आउँदै होला बाबु।
नवीन पनि बिउ उखाल्दैछ। यहाँनिर चाहिँ दुईवटा रोपाइँ हुँदो रहेछ, एउटा यहाँनिर पनि अर्को पारिपट्टि पनि रोपाइँ हुँदैछ। असार मसान्तमा अहिले सिमसिम सिमसिम पानी पनि परिरहेको छ र सबैजना एकदमै खेतमा व्यस्त हुनुहुन्छ खेत रोप्नको लागि, आफ्नो आफ्नो खेत बनाउनको लागि। त्यो नेपालमा चाहिँ अझै अहिले पनि 60-62% भन्दा माथि चाहिँ मान्छेहरूले खेती किसानी गर्नुहुन्छ। हामी पनि अहिले घरमा गाउँमा भएको बेलामा चाहिँ आफ्नो खेतबारीहरूमा चाहिँ यसरी नै खेत रोप्न, अरूहरूको खेत रोप्न सघाउन चाहिँ हिँडिरहेको छौँ। ल हाम्रो आधुनिक प्रवृत्ति ट्र्याक्टरबाट चाहिँ यहाँनिर हिलाउने कार्यक्रम सुरु भइसकेको छ। अब यो फाँट सबै ट्र्याक्टरले हिलाउँछ, त्यसपछि फेरि अहिले एकछिनमा गोरुले चाहिँ साएर यो माटोहरू पनि मिलाउनेछ। ल हामीले चाहिँ बिउ खाली भइसक्यौँ लगभग लगभग। अब यहाँनिर पनि अहिले लगाउनु पर्छ, अहिले तासेर। बिउ चाहिँ पन्छाउँदै हुनुहुन्छ यहाँनिर। सो हामीले चाहिँ यी बिउहरू चाहिँ यो गराबाट उखालेर यता साइड लगाइसकेको छौँ। अब यो गरामा पनि जोत्ने कार्यक्रमहरू हुन्छ। अब ब्याट पनि उखाली भ्याइयो, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा जति खेत पनि बनाइसक्यो। अझै तल तलको खेत बनाउनु बाँकी नै छ। अहिले चाहिँ घडीमा 9:30 जति बजिसकेको छ भने पेटमा चाहिँ 12 बजिसक्यो। त्यही भएर अब चाहिँ हामी चाहिँ खाना खानलाई जान लागेको। हाम्रो लाउरे पनि देख्न सक्नुहुन्छ, कुटो र कोदालीमा यस्तै हो किसानको जीवनी होइन। ल गोर्खे खुकुरी लाउरे कम्मरमा भन्थे। यहाँ चाहिँ लाउरेको काँधमा चाहिँ कोदालो देख्न सक्नुहुन्छ, कुटो कोदालो। र हाम्रो यहाँ नवीनले पनि पुरै खेतको आली तासेर दामी बनाइदिइसक्नु भइसक्यो। आजको बौसे, आजको रोपाइँको बौसे, बौसे भनेको चाहिँ के हो भन्दाखेरि होइन, टक्क लाएर यो खेतहरूमा चाहिँ अब ट्र्याक्टरले अथवा गोरुले जोतेर माटोहरू नमिलेको ठाउँमा, आलीहरू भत्केको ठाउँमा चाहिँ ट्याक्क टाल्ने, माटोहरू मिलाउने, खेत सम्हाउने गर्ने चाहिँ मान्छेलाई चाहिँ बौसे भनिन्छ है।
बोक्सी।
ल ठिकै छ, एकछिनपछि रोपारहरू पनि आउँछ यो खेतमा। अब एकछिनमा चाहिँ हामी खाना खाएर अनि फेरि खेतमा उपस्थित हुने नै छौँ। र एकछिन तपाईँहरू ट्र्याक्टर जोतेको हेर्नुहोस्, निगमले हाम्रो निगम राणा मगरले ट्र्याक्टर जोतेको आधुनिक प्रविधिले खेतबारी बनाउँदै हाम्रो निगम राणा मगर गर्छ, केटाले गर्छ। सो गाइज, हामी चाहिँ फेरि पनि फाइनली खेतमा आइसकेको छौँ खानासाना खाएर है। तपाईँहरूले पनि खानु भइसक्यो होला। र हाम्रो यहाँनिर चाहिँ गोरु पनि आइसक्यो साउनको लागि। यतापट्टि चाहिँ गोरु साउँदै हुनुहुन्छ उहाँले चाहिँ, गोरुले खेत साउँदै हुनुहुन्छ भने उतापट्टि चाहिँ हाम्रो ट्र्याक्टर पनि छ। आधुनिक प्रविधि भर्सेस पुरानो आफ्नै मौलिक परम्परागत हिसाबले। ल ल, अलि ठुलो गरामा दौडाउनु पर्छ।
हावाले उडाइहाल्छ नि त्यो खाएको त अब।
ल, परम्परागत प्रविधि र आधुनिक प्रविधि दुइटै एकैचोटि देख्न सक्नुहुन्छ यहाँ हाम्रो खेतमा चाहिँ आज रोपाइको लागि। परम्परागत प्रविधि भनेको चाहिँ अब गोरुले ट्याक्क लाएर दाँदै लाएर साउँदै हुनुहुन्छ यतापट्टि भने उतापट्टि ट्र्याक्टरले चाहिँ आधुनिक प्रविधिले पुरै हिलाउँदैछ। तपाईँहरूलाई कुन चाहिँ प्रविधि मनपर्छ भनेर चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला। अनि त्यसपछि तपाईँहरूले खेत रोप्नु भयो कि रोप्नु भएन, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँमा चाहिँ खेत रोपेर भ्याइसक्यो भनेर चाहिँ कमेन्ट पनि छोड्न नबिर्सिनु होला। ल त्यस्तै छ, रमाइलो छ। एकछिनपछि रोपारहरू पनि आउनुहुन्छ यहाँनिर, सक्क लाएर अनि सर राम्रो खाले रोपाइ हुन्छ, रमाइलो खाले।
अब धेरै गयो, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा, ओन्ली 6।
छवटा मात्र बाँकी छ अब हिलाउनको लागि।
ओन्ली 6।
म चाहिँ टक्क बाल्टी लिएर मल छर्न रेडी, ट्र्याक्टर चलाउन लाखा हाम्रो निरज सर।
ल म यहाँ आधुनिक प्रविधिको ट्र्याक्टर चलाउन गइरहेको छु। मेरो चाहिँ यो फर्स्ट एटेम्प हो ट्र्याक्टर चलाउनु चाहिँ, ढोगेर चलाउँछु ल।
उठाउन, उठाएर अगाडि बढेर ट्र्याक्टर।
निकै नै गाह्रो हुँदो रहेछ है आधुनिक प्रविधि भन्दा मात्र हो। हेर्दा चाहिँ सजिलो हुँदो रहेछ तर गर्न चाहिँ गाह्रै हुँदो रहेछ। झन्डै गढेन नि त्यहाँहरू।
ठिकै छ, practice make man perfect.
बाको
चलाएर गाइज होइन, मल छर्नु पर्ने हुन्छ कुखुराको टक्क यस्तो यस्तो मिलाएर। म चाहिँ यहाँ मल छर्दैछु टक्क, ताकि हाम्रो धान एकदम राम्रोसँग फलोस् होइन, बाला पनि होस् न, यस्तो भएर यस्तो उगेर के त्यस्तो फलाउनु पर्छ हामीलाई। त्यो भएर चाहिँ म यहाँ मल छर्दैछु है त। छर्ने स्टाइल पनि यस्तो छ फेरि एकदम।
ल साथीले चाहिँ बिउ फिजाउँदैछ। घरै कटाइदिएर। ल साथीहरूले चाहिँ बिउ वितरण गर्दैछ, ब्याट बिउ खेत खेतमा लगेर अब टक्क छरिदिन्छ। ल हाम्रो नवीनले यहाँ गोरु चलाउँदै हुनुहुन्छ। हाम्रो रोपारहरूको पनि उपस्थिति भइसक्यो यतातिर, टक्क लाएर सबैजना एकछिनमा अब धमाधम यहाँनिर चाहिँ रोपाइ सुरु हुन्छ। त्यसपछि बल्ल असार लागे जस्तो हुन्छ। एकछिनमा हिलो पनि खेल्न पर्ने हुन्छ हामी। ल यस्तै छ, रमाइलो छ। अघि आधुनिक प्रविधि चलाइयो, अहिले चाहिँ पुरानो हाम्रो मौलिक प्रविधिले चाहिँ हामी अब यहाँ खेत समाउँदैछौँ।
जिलेबी माछा बनाएर देखायो हुँदै।
ओए खत्रोबाट भुटे।
उलुलुलु ओए कहाँ लगेको? त्यता होइन लैजाने। के हो र?
ओए के गोरुको नाम के हो?
थाले पुन्टे,
काले पुन्टे?
ताले मारे
उताको पुन्टे,
पारे कि काले?
थाले पुन्टे, थाले थाले।
काले पुन्टे? काले?
थाले।
काले पुन्टे।
ल निरज थापा मगर। मजा भएको छ।
एकदमै रमाइलो हुँदैछ हाम्रो रोपाइ चाहिँ।
आछु एकदम खेल्न मन लागेको छ। ल ल ल।
ल हाम्रो एकदमै असार चाहिँ एकदम बवाल हुँदैछ है। 2081 सालको असार चाहिँ अहिलेसम्मको भव्य सटा सबै हुँदैछ।
हाम्रो केटाहरू लडेछ होइन, तर टक्क म पनि लडेर यस्तै खिच्दिएको।
यस्तै छ गाउँघरको रमाइलो, आफ्नै माटोमा आफ्नै देशको माटोमा यसरी हिलो खेल्दै खेत रोप्दैछौँ हामी चाहिँ अन्न उब्जाउनको लागि। रमाइलो छ जे होस्।
तिम्रो मायामा पागल भयो।
ल एकछिन हिलो पनि खेलियो, रमाइलो भयो होइन, गोरु पनि चलाइयो, ए दाँदोमा पनि घुस्रियो। अब चाहिँ ध्यान ध्याम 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 लगाएर अब यो खेत चाहिँ बनाएर भ्याएर अनि फेरि घर जानुपर्ने हुन्छ। हाम्रो खेत पनि बनायो भनेको छ आज चाहिँ। ल त्यो माथितिर चाहिँ रोपाइ सुरु भइसक्यो धमाधम लाएर। सबैजना आन्टी दिदी भाउजूहरू सबैजना आइसक्नु भयो माथितिर, खेत रोप्दै हुनुहुन्छ उहाँहरू चाहिँ। र हामी चाहिँ अब यहाँनिर खेत बनाउने छौँ एकछिन, अनि त्यसपछि फेरि म बिस्तारै बिस्तारै रोपाइ गरेकोहरू पनि भिडियो देखाउँछु। ल हाम्रो निगम राणा मगरले हेर्न आफ्नो खेतको लागि यस्तो मेहनत गर्दै हुनुहुन्छ अन्न उब्जाउनको लागि। ल अहिले चाहिँ झमझम पानी पर्न थालिसकेको छ र यहाँ चाहिँ रमाइलो हुँदैछ खेतमा। ल एकदमै रमाइलो भइरहेको छ अहिले चाहिँ, शीतल दिन पानी परेर सर असार जस्तै भइरहेको छ, असार साँच्चीकै असार नै भइरहेको छ। ल रमाइलो छ है, रमाइलो छ असारमा। ल अहिले चाहिँ एकदमै अविरल वर्षा भइरहेको छ, हल्का हल्का पानी परिरहेको छ। त्यसकारण पनि म औतमा मोबाइल राख्न लागिसकेँ र हाम्रो खेत रोपाइ चाहिँ आधी आधी भइसक्यो करिब करिब। अनि साथीहरूले चाहिँ गरा पनि बनाएर भ्याइसक्नु लागिसक्नु भयो। ल राम्रोसँग भिडियो चाहिँ गर्न पाएन, वाटरप्रुफ होइन नि त मोबाइल, सो त्यही हो। अहिले पानी परेन भने चाहिँ फेरि म अरू अरू पनि देखाउने प्रयास गर्ने नै छु। ल फाइनली पानी चाहिँ बिदा भइसकेको छ। धमाधम खेत रोप्ने कार्यक्रम चाहिँ भइरहेको छ। यतापट्टिबाट हाम्रो ठुलमम्मी पनि खाजा बोकेर आउँदै हुनुहुन्छ।
भकारी बनायो नि त भनेर क्या।
भकारी बना खा, के खाजा ल्याउनु भयो? के खाजा ल्याउनु भयो?
मैले खाजा भुजा चिउरा दही सबै कुरो ल्याएको छु, चिनी पनि ल्याएको छु, गुलियो बनाएर दही सामान तरकारी ल्याएको छु, टपरी ल्याएको छु, सबै जात ल्याएको।
ए ल ए ल ठुलमम्मीले अब तरकारीहरू लिएर आउनुभएको छ अरे, खाजा ल्याउनु भएको अरे। टपरीमा टक्क लाएर अहिले खानुपर्ने हुन्छ खाजा पनि। एकछिन यतापट्टि डुल्न जाऊँ है, के कस्तो भइरहेको छ म हजुरहरूलाई देखाउँछु। हाम्रो निगम सर चाहिँ यहाँनिर ट्र्याक्टर चलाउँदै हुनुहुन्छ सर लाएर। अनि यतापट्टि चाहिँ हाम्रो खेत रोप्ने कार्यक्रम भइरहेको छ। हाम्रो रोपार चेलीबेटीहरू यहाँनिर खेत रोप्दै हुनुहुन्छ सबैजना लाई मिली लाएर।
म साइकल त्यहाँ सपेटमा रोपाएर आउनु।
र हाम्रो नवीन चाहिँ यतापट्टि बारी समाउँदैछ, सुहाउँदैछ बारी, खेतबारी। सर यतापट्टिबाट उकालो भएकोतिरबाट माटो लगेर ओह्रालो भएकोतिर लगेर छोड्न पर्ने हुन्छ। यो दाँतेको सिस्टम चाहिँ त्यस्तो हो। र हाम्रो ठुलोबाबा पनि हुनुहुन्छ यहाँनिर, आजको यस खेतको साउजी। ठुलोबाबा,
म हजुर राणा मगर।
भोजबहादुर राणा मगर, उहाँको शुभ नाम चाहिँ कस्तो देखा त नि तपाईँको आज रोपाइ?
एकदम भेरी गुड भयो।
एकदम।
केटाहरूले एकदम राम्रोसँग गरे।
अनि नयाँ नयाँ बौसेहरू कस्तो लाग्दैछ त नि तपाईँलाई?
एकदम नयाँ नयाँ बाक्सीहरू त एकदम च्याम्पियन रहेछ काम गर्ने।
ल सुनिहाल्नुभयो तारिफ पनि। हाम्रो लाउरे सर चाहिँ यतापट्टि मल हाल्दै हुनुहुन्छ बारीमा। र हाम्रो आजको हली गोरी ल्याउने गोरीको साउ सुरेन्द्र कुमाल पनि यहाँनिर उपस्थित भइसक्नु भएको छ। र मैले चाहिँ यता पारिपट्टि एकदमै मलाई मनपर्ने दृश्य देखिरहेको छु, माछा मारेको के गाइज। ल त्यहाँ पनि हेरेर जानुपर्ने हुन्छ एकचोटि, कति मारेछ के कस्तो मरेछ माछा भनेर म फेरि घर गएर देखाउँछु। ल यहाँनिर चाहिँ माछा मार्दै हुनुहुन्छ यो दाइले, कति पर्छ हेरौँ न। पर्यो एउटा पर्यो अरे, एउटा पर्यो अरे। ल दामी जाल हान्नुभयो, यसपालि पर्छ कि। खाली यसपालि पनि। ल ठिकै छ, अब फेरि खेतमा जानुपर्ने हुन्छ काम गर्नलाई।
मौसीको काम यही है, टक्क ननिलेको गरा मिलाउने, यस्तो डाँडा डाँडाले दिने, सर मिलाइदिने।
यति रोपी भएपछि चाहिँ अनि टक्क लगाएर सकिन्छ आजको रोपाइ। ल फाइनल्ली गोरु र ट्र्याक्टरको काम चाहिँ भ्याइयो। यहाँनिर चाहिँ हाम्रो अङ्कलले गोरु धुँदै हुनुहुन्छ। अब गोरुलाई धोएर अनि घर पठाउनु पर्ने हुन्छ। त्यसपछि हामी चाहिँ अब खाजा खान्छौँ एकैछिनमा।
म माथि गएर राख्ने
यता चाहिँ रोपाइ धमाधम भइरहेको छ, खेत रोप्ने काम। खाजा खाने बेला भयो है, दही चिउरा असारमा सर रमाइलो छ। हामी चाहिँ भ्यायौँ, खेत बनाएर अब अलिकति दुई चारवटा सुर्की रोप्नलाई बाँकी छ। अब चाहिँ हामी चाहिँ खाना खाएर घर जानुपर्ने हुन्छ। ओहो ल नवीनको चाहिँ अब यहाँनिर खाजा आइसक्यो। सिमी भुमेला, खेतको सिमी भुमेला चढाइदिइसक्यो। कस्तो रहेछ त नि, बवाल छ।
गुलियो।
काम गर्ने बेला गदाले यस्तो गरेर खाने बेला राजाले जसरी खानुपर्छ है टक्क। ल ल मेरो भाग पनि आयो टक्क आएर दही चिउरा, आफ्नै घरको दही चिउरा। ल खाजा खायौँ है।
काम सक्छ त्यहाँ सकेपछि
बवाल भोक लाग्छ, बवाल मिठो भयो।
कामै लागेको
अरे मिठो साथीले अम्ला चाटी चाटी खाएर
सक्यो।
अङ्कलले पनि
टिका लगाइदियो भने
साह्रै मिठो छ है।
तिम्रो लगाइदियो, तिम्रो काम सकेर फेरि
ल यता
खुद्रा खुद्रा पैसा कसले?
सबैजना खाँदै हुनुहुन्छ। चिउरा तरकारीको पालि। अब लाउरीले खाजा खाँदैछ है, हामीले चाहिँ खाइसक्यौँ।
अनि
यतापट्टि निगमले नि खाजा खाँदै हुनुहुन्छ।
ओए मेरो भएको
ल
दही मिलाएर हालिदियो कि दही हात
ल अब चाहिँ घर चाहिँ लाग्नुपर्ने हुन्छ। आज चाहिँ हाम्रो रोपाइ सकियो होइन, रमाइलो भयो। आधुनिक प्रविधि पनि देखायौँ हामीले, पुरानो परम्परागत हिसाबले पनि हामीले टक्क गोरुले जोत्यौँ भन्ने आयो, फेरि गोरुले सायौँ होइन। अर्को अर्को वर्ष गोरुले साएको देख्न पाइन्छ पाइँदैन, यसरी रोपाइ गर्न पाइन्छ पाइँदैन
कानतिर हाल्दैन नि।
थाहा छैन। अहिले चाहिँ जे होस् रमाइलो भयो यसपालिको रोपाइ चाहिँ, निगमको रोपाइ चाहिँ। अरूहरूको पनि रोपाइ गर्न बाँकी नै छ, हामी देखाउने नै छौँ, हेर्दै गर्नुहोला।
ल
फाइनल्ली आली पनि लायो, खेत पनि साइयो, खाजा पनि खाइयो, अब सबै कुरा भ्याइयो, अब घर जान पाइयो होइन। नमरी बाँचे कालेले साँचे, अर्को भिडियोमा भेटौँला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। जाँदा जाँदै।
लाइक एन्ड सब्सक्राइब, कमेन्ट है। अहिलेलाई चाहिँ bye bye. I will come in next video. See you soon.